समय शक्तिशाली छ। हालेलुया। यो कुरोलाई मान्नुहुन्छ? कतिजना मान्नुहुन्छ समय शक्तिशाली छ भन्ने कुरो? है, समय एकदमै पावरफुल छ। Time is so powerful, किनभने समय चाहिँ धेरै शक्तिशाली छ, जसले चाहिँ आज भयङ्कर भयङ्कर वीरहरूलाई पनि अनि भयङ्कर भयङ्कर परिस्थितिलाई पनि त्यसले के गर्दछ, आज झुकाउँदछ। अनि मै हुँ भन्ने आज वीर मानिसहरूलाई पनि रुवाउँदछ। हालेलुया। त्यसैले समय चाहिँ सो पावरफुल, धेरै पावर शक्तिशाली छ। त्यसले गर्दाखेरि आज हामीले त्यो विषयमा के कुरा हामी हेर्न गइरहेको छौँ, जुन कुरोले गर्दा आज हामीले यो समयको विषयमा अब बाइबलमा लेखेको छ, यो समय चाहिँ संसारको कुरो भएन, बटन आज लेखेको छ। अनि हामी देख्छौँ भनेदेखिलाई यहाँनिर मजाको कुरो लेखेको छ, हामी पढ्न गइरहेको छौँ। विशेष गरेर सबै कुरो आज समयको अगाडि झुक्दछ है। एउटा वीर पुरुष पनि एक दिन सरेन्डर गर्दछ। एउटा है आज के भन्छ, एउटा सानो एउटा जब सिडलाई रोपिन्छ, जब एउटा बिउलाई रोपिन्छ, त्यो बिउ मरिजान्छ अनि हुर्किन्छ, अनि त्यसले सयौँ बीजहरू, सयौँ आज फलहरू त्यसले दिँदै गरेको हुन्छ। त्यसको पछाडि एउटै आज डिफ्रेन्सेस बिट्विन त्यहाँ डिफ्रेन्सेस, त्यो चाहिँ के हो? टाइम है, समय छ। त्यसले गर्दाखेरि हामी देख्छौँ। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, समय बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि हामी देख्छौँ भने सबै कुरोलाई समयले परिवर्तन गर्न सक्छ, सबै कुरोलाई समयले आज झुकाउन सक्छ, समयले आज परिवर्तन ल्याउन सक्छ, तर परमेश्वरलाई चाहिँ समयले कहिले पनि परिवर्तन गर्न सक्दैन। यस कारणले गर्दाखेरि हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट चाहिँ हिजो आज अनि सधैँभरि एक समान रहनुहुन्छ। समय जतासुकै हुँदा होस्, तर उहाँ कहिले पनि बदलिनुहुन्न अनि उहाँलाई कहिले पनि चेन्ज गराउन सक्दैन। आमेन। यसले गर्दाखेरि उपदेशकको पुस्तक 3 अध्यायलाई म पढ्न गइरहेको छु। कुरोको लागि समय छ, आकाशमुनि सबै कार्यकलापको बेला छ। हेर्नुहोस् है, सबै कुरोको लागि चाहिँ के छ अरे, एउटा समय छ। सायद तपाईँकोमा मनमा सोचिराख्नु भएको छ होला, म यो काम गर्नुपर्ने, म त्यो काम गर्नुपर्ने, मैले यो गरेको छुइनँ, मैले त्यो गरेको छुइनँ, फलानाले त्यो गरिसक्यो, ढिस्काले त्यो गरिसक्यो, मैले गरेको छुइनँ भन्दैछ होला भनेदेखिलाई तपाईँलाई भन्न चाहन्छु, सबै कुरोको लागि चाहिँ समय परमेश्वरले राख्नु भएको छ। आमेन, आमेन भन्नुहोस् न। सबै कुरोको लागि समय राखिएको छ। अनि पृथ्वी मुनि आकाश मुनि सबै कार्यकलापको बेला छ अरे। हेर्नुहोस् है, सबै कुरोको लागि चाहिँ समय छ अनि आकाश मुनि सबै कार्यकलापको लागि चाहिँ बेला छ। अनि त्यो बेला चाहिँ हुनसक्छ तपाईँ अतालिँदै गर्दाखेरि, म भन्न चाहन्छु, हुनसक्छ हामी अतालिँदै गर्दाखेरि तपाईँले किन गर्नु पाउनु भएको छैन भन्दै गर्दाखेरि चाहिँ सही तपाईँको बेला टाइम नआइपुगेको हुनसक्छ। गलाती 4:4 भन्छ, उहाँले तोकिएको समय, उहाँले एपोइन्ट गरेको टाइम, परमेश्वरले हरेक हाम्रो जीवनमा हरेक कुरोलाई एउटा के गर्नुभएको छ, एपोइन्ट गर्नुभएको छ। फुलनेस अफ टाइम भनेको त्यहाँदेखि पूर्णतामा, समयको पूर्णतामा आज उहाँले भन्नुभएको छ आफ्नो पुत्रलाई पठाउनु भयो भनेको छ। आज हामी पुरानो नियममा भन्छ मसिहाको यीशु ख्रीष्टको जन्मको विषयमा बोलेको छ, तर मलाकीदेखि लिएर यता हामी यसो भनेदेखिलाई मत्तीसम्म हामी त फट्टै पल्ट एक पन्ना पल्टायो भने आइहाल्छ, तर त्यहाँनिर 400 वर्षभन्दा बढी आज त्यहाँनिर समय त्यहाँनिर लागेको कुरो हामी बुझ्दछौँ। 400 वर्षसम्म हामी कति बाँच्छौँ? 50-60 वर्ष होइन, अहिले 70 वर्षसम्म होला मानिसको आयु होइन, तर 400 वर्षसम्म हामी देख्छौँ नि, मेरो त समय त्यसै गयो, म त बुढो भएर मर्ने रहेछु, म के गरेको छुइनँ भन्छ। 400 वर्षसम्म चाहिँ परमेश्वर चुपचाप, न त यस भन्नुभयो, न त नो भन्नुभयो, न त आवाज दिनुभयो, न कुनै साइन दिनुभयो। 400 वर्षसम्म परमेश्वर केही पनि बोल्नु भएन। त्यो बिचमा मानिसको अवस्था र परिस्थिति कस्तो भयो होला? आज परमेश्वरको अनुग्रह हामीसँग छ, हामीसँग हरेक समय उहाँ बोल्नुहुन्छ, हामीसँग हरेक समय उहाँ हुनुहुन्छ, हामीलाई अनुग्रह गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। त हामी फिफ्टी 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 पर्छौँ भनेदेखिलाई त्यो 400 वर्षसम्म आज कसरी चाहिँ मानिसहरू जिए होला? किनभने त्यो समय थियो परमेश्वर चुपचाप रहने। हालेलुया। बाइबलले भन्छ, भजन सङ्ग्रह पुस्तकमा भन्छ कि चुप लागि बस, मौन नभएर बस, जान म परमप्रभु हुँ। आमेन। हालेलुया। धेरैचोटि हाम्रो जीवनमा परमेश्वर साइलेन्ट हुनुहुन्छ, धेरैचोटि परमेश्वर हाम्रो जीवनमा साइलेन्ट भएर बस्नुहुन्छ। यसको मतलब परमेश्वर चुपचाप हुन्छ। उहाँ आज हामीदेखि टाढो जानुभएको होइन, उहाँ चुपचाप बस्दै गर्दा उहाँले हामीलाई बिर्सिनु भएको होइन, उहाँ आज उहाँ चेन्ज हुनुभएको होइन, तर उहाँ सधैँभरि स्थिर हामीसँग रहनुहुन्छ। आमेन।
तर उहाँ धेरैचोटि हाम्रो जीवनमा बोल्नुहुन्न। जसरी त्यहाँ हेर्छौँ भनेदेखिलाई 400 वर्षसम्म चुपचाप हुनुभएको छ। अगमबानी बोलेर गए मान्छेहरू धेरै है, मानिसहरूले भनेर बताएर गए, राजाहरू आज के अरे अगमवक्ताहरूले भनेर गयो, तर चुपचाप केही वास्तापत्ता छैन। तर पनि परमेश्वर त्यहीँ हुनुहुन्थ्यो। जब 400 वर्ष बित्यो तब मत्तीको पुस्तक लेख्नभन्दा अगाडि परमेश्वरले त्यहाँनिर के गर्नुभएको छ? येशू ख्रीष्टको जन्म भएको छ। मत्तीको पुस्तक तपाईँले 2 अध्यायमा पाउनुहुन्छ, 1-2 पदमा, त्यो सुरुमा नै येशू ख्रीष्टको जन्म भएको छ। आमेन, आमेन, हालेलुया। येशू ख्रीष्टको जन्म भयो नि, जब येशू ख्रीष्टको जन्म भयो तब परिस्थिति चेन्ज भयो। आमेन, हालेलुया। जब येशू ख्रीष्टको जन्म भयो तब सबै परिस्थितिहरू चेन्ज भयो। जहिले पनि मलाई भन्नुमा साह्रो मजा लाग्छ, नाजरत यस्तो जग्गा हो जुन ठाउँमा चाहिँ आज के भएको छ, जुन ठाउँ चाहिँ साह्रै रुखो अनि साह्रै मान्छेको नजरमा लुकेको जग्गा, नदेखिने जग्गा, कसैको पनि नजरमा नआउने जग्गा नाजरत, यरुसलेमको नाजरत भन्ने ठाउँ, जहाँनिर चाहिँ कहिले पनि त्यो ठाउँबाट चाहिँ कुनै पनि राम्रो कुरो कहिले पनि ननिस्केको, राम्रो कुरो कुनै पनि वीर पुरुष, कुनै पनि राम्रो मान्छेले आज मान्छेको माइन्डमा आउने अनि मान्छेले देख्ने, संसारमा प्रचलित हुने केही कुरा पनि त्यो ठाउँबाट नआएको ठाउँ हो नाजरत भन्ने ठाउँ चाहिँ। अनि त्यो ठाउँमा चाहिँ रुखो अरे हामी देख्छौँ, कुनै समय प्रभुले लानुभयो भने हामी इजरायल जानेछौँ अनि हेर्नेछौँ, परमेश्वरमा सम्भव छ। आमेन, हालेलुया। जानेछौँ, हामी प्रार्थना पनि गर्नुपर्छ कहिलेकाहीँ त्यो ठाउँमा, किनभने प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ हामीले बाइबलमा पढेको छौँ। हामीले रियल हेर्नु पायो भनेदेखि हामी अझै हामीलाई त्यो आशिषित हुन्छ, त्यो ठाउँ धेरै आशिषित छ। यसले गर्दाखेरि हामी इजरायललाई त आराधना गर्ने होइन, परमेश्वरलाई नै हामी गर्छौँ, तर त्यो ठाउँ चाहिँ आशिषित हो है। त्यो ठाउँ चाहिँ एउटा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको अनि बाइबलमा भएको जति पनि इतिहासहरू त्यहाँनिर अहिले पनि छ। यसले गर्दाखेरि त्यो ठाउँ यस्तो ठाउँ अरे जहाँनिर चाहिँ कहिले पनि कुनै पनि राम्रो कुरो नभएको, तर जुन दिन प्रभु येशू ख्रीष्ट जब जन्मिनु भयो त्यो ठाउँको आज सुन्दरता, त्यो ठाउँलाई मान्छेहरूको मुखमा आउन थाल्यो, मानिसहरूको माइन्डमा आउन थाल्यो, मानिसहरूको हृदयमा आउन थाल्यो अनि सारा संसारभरि नै त्यो ठाउँको प्रचार हुन सुरु गर्यो। आमेन, हालेलुया। यसले गर्दाखेरि हामी जहिले पनि भन्छौँ, तपाईँले थाहा छैन तर पनि नाजरतको येशू भन्छ नि हामी धेरै, एउटा भन्छ नि एउटा बन्धन तोड्ने, हामीलाई कतिवटा कुरो लाग्दै जान्छ नि, त्यति बेला चाहिँ हामी धेरैचोटि लाउँदै गरेको हुन्छौँ नाजरतको येशू है। अनि नाजरत किनभने नाजरतको येशू किन भन्छ भने नाजरतमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ हो। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि हामी धेरैचोटि त्यो ठाउँ, तर जब प्रभु येशू ख्रीष्ट जन्मिनु भयो नि त्यो ठाउँको आज के भएको छ, आज इतिहास नै परिवर्तन भयो। अनि त्यो ठाउँलाई मात्र होइन, प्रभु येशू ख्रीष्ट संसारको इतिहासलाई नै उहाँले बदलाइदिनु भएको छ। आमेन, आमेन, हालेलुया। त्यो मानिसहरूले पुकार नगरेको होइन नि, त्यो मानिसहरूले नकराएको होइन, त्यो मानिसहरूले नचिच्याएको होइन, तर परमेश्वरको समय जबसम्म आउँदैन, मान्छेले जति नै चिच्याए पनि, जति नै कराए पनि आज धेरैचोटि त्यो कुरो आज हाम्रो जीवनमा पुरा भइरहेको हुँदैन। यसले गर्दाखेरि समयलाई हामीले के गर्नुपर्छ, हामीले भ्यालु गर्नुपर्छ। समयलाई हामीले के गर्नुपर्छ, आदर गर्नु। यहाँनिर सबै कुरोको के छ अरे, समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। त्यसले गर्दा हरेक कुरोको लागि बेला छ, हामी अतालिनु हुँदैन। बुझ्नुहुँदैछ? परमेश्वरको वचनमा जिउने मान्छे, रियल क्रिस्चियन कहिले पनि अतालिँदैन। आमेन भन्नुहोस् न, हालेलुया। रियल क्रिस्चियन कहिले पनि अतालिँदैन हो। तर सबै कुरोलाई परमेश्वरले समयअनुसार स्टेप बाई स्टेप हरेक कुरोको, अनि जहिले पनि म भन्छु अनि मलाई मजा पनि लाग्छ अनि म आफै पनि त्यो कुरोलाई मान्छु, समयभन्दा ठुलो आज मेडिसन चाहिँ केही पनि छैन। कोर्टले आज मिलाउन नसकेको कुरो, लयरहरूले मिलाउन नसक्नेको कुरो, अझ कानुनले पुलिसले मिलाउन नसकेको कुरो, जजहरूले मिलाउन नसकेको कुरो चाहिँ समयले मिलाउँछ। आमेन, हालेलुया। त्यो समय यस्तो हुन्छ कि जब दुईपट्टि लडिरहेको बेलामा नि पोइन्ट टु पोइन्ट कुरा भइरहेको हुन्छ, त्यति बेला त्यो समय यस्तो हुन्छ कि मिल्ने समय नै हुँदैन, मिल्दैन। तर म यसरी भन्न चाहन्छु, जब समय आइपुग्छ नि, जज पनि चाहिँदैन, पुलिस पनि चाहिँदैन, नेता पनि चाहिँदैन, कुनै विद्वान पनि चाहिँदैन, आफै मिल्छ। आमेन, आमेन। त्यसै गर्दा समयलाई हामीले के दिनुपर्छ, समयलाई पर्खिनुपर्छ। समयलाई पनि हामीले समय दिनुपर्छ। हालेलुया। समयलाई पनि हामीले समय दिनुपर्छ। यस कारणले गर्दा त्यो समय चाहिँ असल भएर जान्छ। दुईले भन्छ, जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ। हेर्नुहोस् है, जन्मने एउटा समय छ। जब जन्मिन्छ त्यो मान्छे फेरि जन्मिसकेपछि फेरि जन्मिन सक्दैन। शरीरमै, शरीरको कुरा गर्दैछु।
अब बाइबल अनुसार चाहिँ दुईटा जन्म मैले लास्ट विक मात्रै सेयर गरेँ होइन, तर शरीरमा चाहिँ एकचोटि जन्मिने समय छ। अब हामी सानो नानी हुनु खोज्नु मिल्दैन। जन्मिन्छ, बाइबलले भन्छ जन्मिएको पछि मृत्यु पनि छ। एक दिन समय बित्दै जान्छ, बित्दै जान्छ। निश्चय नै आज हामी के हुन्छौँ, हामी पनि जन्मेको थियौँ, एक दिन मृत्यु हुन्छ। हामी देख्छौँ भनेदेखिलाई समयलाई कसैले रोक्न सक्दैन। अघि हामी 7:30मा भर्खर सुरु गर्दैथ्यौँ, हामी 8:30 भएछ है। 7:30मा हामी भर्खर सुरु गर्दैथ्यौँ, समय बित्दैछ। 7:30मा हाम्रो बहिनीले कन्डक्ट गर्नुहुँदै थियो यहाँनिर होइन, कन्डक्ट गर्नुहुँदै थियो, आएर सबैलाई जय मसीह गरेर welcome गर्नुहुँदै थियो। अहिले उहाँ बसिराख्नु भएको छ, म बोल्दैछु। हालेलुया, हालेलुया। अघि बहिनीको समय थियो, अहिले मेरो समय छ। फेरि भोलि कसको समय आउँछ, फेरि कसको समय आउँछ, बुझ्नुहुँदैछ? यसले गर्दाखेरि समय के छ, हरेक कुरोको लागि समय राखेको छ। यहाँ भन्छ जन्मने एउटा समय छ अनि मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ। बाइबल भन्छ रोप्नु भनेको चाहिँ सबैभन्दा साह्रो कुरो है, सबैभन्दा साह्रो कुरो। प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको छ कि मजाको कुरो भन्नुभएको छ। उहाँले रोप्दै गर्दाखेरि उहाँले रातिको दृश्य बताउनु भएको छ। अनि उहाँले भन्दै गर्दाखेरि भन्नुभएको छ, एउटा मानिसले जब उसले बिउ रोप्दै गयो, रोप्दै गयो, रोप्दै जाँदै गर्दाखेरि, छर्दै जाँदाखेरि के गरेको छ, अनि मजाको बिउ छरेको थियो। अनि तर उसले राति दुश्मन आयो, शत्रु आयो, अनि शत्रु आएर उसलाई के गरेछ, फेरि उसले चाहिँ सम्पूर्ण आज त्यो जौँ उसले बिउ हालेको जग्गामा शत्रुले चाहिँ राति सामा लगाइदिएर सामाको बिउ हालिदिएको छ। अनि प्रभुले भन्नुभएको छ, अनि भोलि उम्रिँदै गर्दाखेरि नोकरहरूले त्यो कुरा देख्छ। अनि नोकरहरूले भन्छ, आज मालिक यहाँ त सामा उम्रेछ, शत्रुहरूले सामा, हामीले त जौँ रोपेको भन्दै गर्दाखेरि प्रभुले भन्नु, यसलाई गएर उखालिदिउँ भन्दै गर्दा प्रभुले भन्नुभएको छ, होइन नउखाल अहिले, किनभनेदेखिलाई तिमीले अहिले सामालाई उखाल्दै गर्दा तिमी चिन्दैनौ, किनभने अहिलेसम्म फलेको छैन, सेम हुन्छ, पात सेम हुन्छ, बोट सेम हुन्छ, चिन्दैनौ। त तिमीले अहिले सामालाई उखाल्दै गर्दाखेरि गहुँ पनि उखाल्दै गरेको हुन्छौ, जौँ उखाली पठाउँछौ। बुझ्नुहुँदैछ? धेरैचोटि हाम्रो जीवनमा राइट अनि रङलाई बुझ्नको लागि, को सही कोही गलत बुझ्नको लागि हामीले समय पक्रिनु जरुरी छ है। सबै राम्रो देखिने कुरो राम्रै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन, किनभने त्यो राम्रो कि नराम्रो भन्ने कुरो चाहिँ समयले तपाईँलाई एक्सपोज गरिदिन्छ। आमेन। समयले त्यो कुरोलाई बादमा प्रकट गरिदिन्छ, समयले त्यो कुरोलाई तपाईँले देख्न पाउनुहुन्छ। यस कारणले हरेक झट्टै हामीले रिएक्सन गर्नु हामीले मिल्दैन। त्यसले गर्दाखेरि कुनै पनि कुरोको लागि तपाईँलाई भन्न चाहन्छु, दामी देख्दैछ भन्दामा दामी नभनिहाल्नुहोस्, पर्खिनुहोस्, समय दिनुहोस्। केही समयसम्म, केही वर्ष, केही महिनासम्म तपाईँले पर्खिनुहोस्, को राम्रो रहेछ के नराम्रो रहेछ कसैले पनि तपाईँलाई भन्नु पर्दैन, आफै निस्किन्छ। किनभनेदेखिलाई ऊ नराम्रो बोट हो भनेदेखिलाई, ऊ सामा हो भनेदेखिलाई कहिले पनि उसले जौँ फल्दैन। हालेलुया। यदि ऊ जौँ भनेदेखिलाई कहिले पनि सामा फल्दैन। प्रभुले भन्नुभयो तिमीहरू पर्ख, किनभने समय आउँछ, जब कटनीको समय आउँछ त्यति बेला तिमीहरूले जाऊ अनि पहिला सामालाई काट, काटेर के गर, आगोमा डढाइदेऊ, अनि जौलाई काट, तिमीहरूले भकारीमा स्टोर गर। आमेन, हालेलुया। अनि हामीले धेरैचोटि हाम्रो जीवनमा कतिवटा कुरो गर्दा हामीले न्याय गरिहाल्नु हुँदैन। हाम्रो जीवनमा पर्खिनुपर्छ कतिवटा कुरोको लागि, किनभनेदेखिलाई असल कुरोहरू जहिले पनि बिस्तारै आउन सक्छ। नराम्रो कुरो हेर्नुहोस् संसारमा, नराम्रो कुरो हेर्नुहोस् न, कति छिटो नराम्रो कुरोहरू आज भाइरल भएर जान्छ, तर राम्रो कुरो हुँदै हुँदैन, राम्रो कुरो भाइरल हुँदैन। मान्छेले मन पर्, तपाईँले नराम्रो कुरो मान्छेलाई यस भन्नुहोस् त, नराम्रो कुरो तपाईँले सोसियल मिडियालाई हेरिदिनुहोस् न, नराम्रो कुरो भन्नुहोस्, हावा पिट्नुहोस् त, मान्छेले के भन्छ फोकटमा पाउन चाहन्छ। तर मेहनतको कुरो गर्नुहोस् त कोहीले विश्वास गर्दैन, पक्ला भन्छ तपाईँलाई, बुझ्नुहुँदैछ? यसले गर्दा नि तर त्यो हावाको कुरो मान्छेले हावामै पाउन खोज्छ, हावामा पाउँदैन, हावामा पाउँदैन। यहाँनिर भनेको छ छर रोप्ने एउटा समय छ अनि उखेल्ने पनि एउटा के छ, कटनी गर्ने पनि एउटा समय छ। बुझ्नुहुँदैछ? हामीले राम्रो काम गर्नु भयो भनेदेखिलाई, राम्रो कुरा हामी कटनी गर्न चाहन्छौँ भनेदेखिलाई रोप्न जरुरी छ। आमेन। हामीले अरूबाट राम्रो एक्सपेक्टेसन मात्र हामीले गरेर हुँदैन, राम्रो आशा गरेर मात्रै हुँदैन, हामीले त्यो राम्रो कुरो पाउनको लागि हामीले रोप्न पर्छ। हालेलुया। जब हामी रोप्छौँ नि, भजन सङ्ग्रह 126 को सायद 5 र 6 त्यहाँनिर मजाको कुरो लेखेको छ।
त्यहाँनिर भनेको छ, जो रुँदै रुँदै छर्नको लागि बिटा बोकेर जान्छ, त्यो मान्छे हाँस्दै हाँस्दै कटनी गरेर बिटा बोकेर घर फर्किन्छ। आमेन। रोप्नु भन्ने कुरो मजा आउँदैन, मेहनत गर्ने कुरो आउँछ, त्यहाँनिर परिश्रम गर्ने कुरो आउँछ। अनि मान्छेलाई परिश्रम गर्न मन, यस कारण त दुनियाँ स्क्याम छ त, होइन? स्क्याम यता, स्क्याम उता, डर सरी हो, डर सरी। आफ्नै पैसा जोगाउनको लागि, आफ्नै ब्याङ्कमा पैसा जोगाउनको लागि पनि, होइन? तपाईँले देखिराख्नुभएको छ कतिजना है, सस्तो भनेर अनलाइन अर्डर गर्नुहुन्छ, ढुङ्गाहरू आउँदै गरेको हुन्छ, होइन? है, थर्मोकुलहरू आउँदै गरेको हुन्छ, होइन? सस्तो 100 भनेर मान्छे खुसी भएर मगाउँछ, थर्मोकुल आउँछ। अब त्यो 100 रुपियाँको थर्मोकुल थोरै हुन्छ, लगिदिने 100 रुपियाँ थर्मोकुल के गर्नु, होइन? कसैको साबुन आउँदै गरेको हुन्छ, आइफोन मगाएको अरे, आइफोन 17 प्रो मगाएको अरे, साबुन पो डल्ल भइरहेको छ, लुगा धुने साबुन त्यो पनि है, राम्रो भए पनि त ठिकै छ नि, लुगा धुने साबुन आउँदै गरेको छ। बुझ्नुहुँदैछ? कति चाहिँ आज के भएको छ, आज स्क्याम भइरहेको छ। उनीहरू पढेको मान्छेहरू राम्रो, तर उनीहरू के गर्छ, मेहनत गर्न अर्काकै मात्रै लुट्न चाहन्छ। अनि एक दिन एक दिन त्यो पकडा खाँदै हुन्छ। हामीले हाम्रो जीवनमा हेर्दै गर्दाखेरि आज हाम्रो रोप्ने एउटा मजाको लेखेको छ भजन सङ्ग्रह 126 को, त्यहाँनिर तपाईँले 4-5 पाउनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ, आज 3ले भन्दा छ, मर्ने एउटा समय छ, निको पार्ने एउटा समय। हेर्नुहोस् त, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, मर्ने पनि एउटा समय छ। किनभने त्यो समयमा मान्छे मर्छ। किन मर्छ? किनभनेदेखिलाई समय परमेश्वरले राख्नु भएको हुन्छ। हितोपदेशको पुस्तकले मजाको भनेको छ, उपदेशको पुस्तकले कि परमेश्वरको आयु चाहिँ, मानिसको आयु चाहिँ परमेश्वरको जीवनको पुस्तकमा लेखिएको छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि धेरैचोटि मानिसहरू कति अब हाम्रोमा त रुपियाँ पैसा छैन, दामी दामी धेरै चाहिँ हस्पिटल जान पाउँदैन। अनि कतिचोटि हामी मान्छे के गर्छ, हामीले गिभ अप गर्दै गरेको हुन्छ। अनि कतिवटा को त्यस्तो हुनसक्छ, तर पनि परमेश्वरले आयु दिनुभएको छ, त्यो उमेरसम्म मान्छे बाँच्छै बाँच्छ है। जबसम्म उसले आफूले आफूलाई सुसाइड गर्दैन, जब त्यो मान्छे बाँच्छ, जिउन चाहने मान्छेहरू बाँच्छ, तर जिउन नचाहनेहरू त अब छोडिदिउँ, होइन? मातेर झगडा गरेर, एक्सिडेन्ट गरेर आफै नै कोही फलिरहेको हुन्छ, होइन? करेला जस्तो झुन्डिरहेको हुन्छ, टन्द्रङ्ग, अब त्यो त के भन्नु, अब त्यसलाई त्यो त आफै सुसाइड गर्दै गरेको, त्यो जिउन नचाहेको। तर कतिचोटि जिउन चाहने मान्छे, म चाहिँ भन्छु, जो आफूले सम्हाल्छ, आज हामीमा छ भनेदेखिलाई त्यो मान्छे परमेश्वरले दिनुभएको आयुसम्म त्यो मान्छे निश्चय नै बाँच्छ। आमेन। भले त्यो मान्छे लतालिङ्गै हुँदै गर्दै भए पनि त्यो मान्छे बाँच्दै गरेको हुन्छ, किनभने परमेश्वर दिनुभएको आयु छ। अनि जब परमेश्वरले दिनुभएको आयु जब सिद्धिन्छ नि, प्रभुले दिनु त्यति, त्योभन्दा उपरान्त त्यो मान्छे जति नै राम्रो दबाई खिलाए तापनि, जति नै राम्रो हस्पिटलमा उसलाई एडमिट गरे तापनि, डक्टर देखाए पनि त्यो मान्छे बाँच्न सक्दैन। किन? किनभने त्यो परमेश्वरले दिनुभएको समय हो। आमेन, हालेलुया। त्यस कारणले भनेको छ, निको पार्ने एउटा समय छ, भत्काउने पनि एउटा समय छ अरे, र बनाउने एउटा समय छ। भत्काउने एउटा समय छ अनि बनाउने पनि एउटा समय छ। भत्काएको भत्काएकै हुँदैन। कतिचोटि हाम्रो जीवनमा भत्किन्छ नि, त्यो कुरोहरू भत्केको भत्केको हुँदैन, भत्केपछि त्यो कुरो बनिन्छ। आमेन। हामीले भत्केको भत्केको कहिल्यै परमेश्वरले गर्नुहुन्न। यदि तपाईँलाई परमेश्वरले भत्काउनु हुँदैछ भनेलाई छोडिदिनुहोस्। कुनै पनि मानिसले आज केही कुरो भत्काउँदैछ, आफ्नो प्रपर्टीलाई भत्काउँदैछ भनेदेखिलाई उसको पछाडि एउटा प्लान हुन्छ, उसको पछि एउटा पर्पस हुन्छ, म त्यसलाई अझै त्योभन्दा पनि राम्रो बनाउँछु। आमेन, हालेलुया। हामीले अब सिम्पल उदाहरण, यो चर्चलाई हामीले मिलेर बनायौँ। पहिला सानो थियो, सिट थियो, हामीले भत्ताभुङ्गै बनायौँ। हामी कति समयसम्म हामीले बाहिर अर्काको अङ्गनमा सेवा गऱ्यौँ, तर हामी त्यसको पछाडि भत्काउनुको पर्पस चाहिँ यसलाई नाश गर्नु थिएन, तर यसरी बिल्डिङ बनाउनु थियो। आमेन। त्यसरी नै परमेश्वर हाम्रो जीवन कतिवटा भत्काउनु हुँदैछ भनेदेखिलाई परमेश्वरले भत्काउँदै गर्दा चाहिँ हाम्रो जीवनमा त्यत्तिकै लथालिङ्ग बनाउनुको लागि होइन, परमेश्वरले त्योभन्दा राम्रो हामीलाई बनाउनुहुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दा यो कुरा हामीले जो याद गर्नुपर्छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ। हालेलुया। रुने एउटा समय छ अरे, अनि हाँस्ने पनि एउटा समय। बुझ्नुहुँदैछ? रुनु कसलाई मनपर्छ? हेर्नुहोस् है, रुनु कसलाई पनि, तर रुएपछि नि मान्छेको जीवनमा आनन्द आउँदै गरेको हुन्छ। भित्र आँसु लुकाइराखेर नि बस्यो भने त्यो बसिरहन्छ, तर रुइ पठाउनुहोस् त, जब आँखाबाट आँसु झर्छ नि मान्छेको जीवनमा, तब मान्छेलाई भित्रको त्यो पेनहरू रिलिफ हुँदै गरेको हुन्छ।
तपाईँले जति पनि देख्दै गरे पेनहरू जति चाहिँ रिलिफ हुँदै गरे तपाईँको जीवनमा के हुन्छ, त्यो हटेर जाँदै गरेको हुन्छ। तपाईँ राखिराख्नु भने त्यो बसि नै रहन्छ। कोही तपाईँ रुँदै हुनुहुन्छ, त्यति मात्र नभएर तपाईँको रुने परिस्थितिमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई तपाईँले के गर्नुहोस्, रुन दिनुहोस्। रुँदै गर्दाखेरि प्रब्लम छैन, तर तपाईँले यो कुरा याद गर्नुपर्छ कि त्यसको पछाडि तपाईँलाई रुको रुकै होइन, हाँस्ने पनि समय परमेश्वरले राख्नु भएको छ। आमेन। तपाईँ हाँस्नुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यो समय सहित तपाईँको रुने होला, यो समय सहित मेरो रुने होला, यो समय सहित हाम्रो रुने होला, तर परमेश्वरले हाँस्ने समय पनि हाम्रो लागि राख्नु भएको छ। आमेन भन्नुहोस् न। हालेलुया। अनि हाँस्न चाहिँ साह्रै मजा लाग्छ। हालेलुया। हाम्रो चर्चको मान्छे साह्रै जोड जोड हाँस्छ, सेवा त हुनै हुँदैन है। सेवामा आराधना गरेको भन्दा बेसी सेवा सकेपछि हल्ला हुन्छ हाम्रो चर्च सेवा मण्डलीमा। कम्ती गर न हौ भन्दा पनि सानो लाउड माइक चाहिँदैन त्यति बेला, हाँस्दै गर्दाखेरि सानो हुँदैन, सबैजना मन खोलेर हाँस्छ। एक प्रकारले राम्रो पनि हो है। प्रभुलाई महिमा भएको। त्यस कारणले भनेपछि रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ अरे र नाच्ने पनि एउटा समय छ। शोक गर्ने एउटा समय छ, सधैँभरि शोकमा बसिरहन सक्दैन, त एउटा के छ, नाच्ने पनि एउटा समय परमेश्वरले हामीलाई राखिदिनु भएको छ। आमेन, हालेलुया। अनि हामीलाई रुनु कहिले पनि मन पर्दैन, शोक गर्नु कहिले पनि मन पर्दैन। तर एउटा कुरा भन्छु, कोही पनि मानिस कुनै पनि कुरोलाई स्किप गर्न सक्दैन लाइफमा। हेर्नुहोस् है, तपाईँ जसरी सोच्नु हुँदैछ नि, तपाईँ जसरी सोच्नु हुँदैछ म रुँदै रुँदिनँ, मलाई मात्र किन रुनु परेको, मलाई मात्र किन आँखा यस्तो यस्तो कन्डिसन आएको भनेर तपाईँ सोच्नु हुँदैछ नि, म यसलाई जति नै तपाईँले जोगाए पनि नि, जति नै तपाईँले त्यसलाई म त्यो जग्गामा फर्दिनँ भने तापनि नि तपाईँ त्यो बाटो भएर जानै पर्छ। किन? किनभने तपाईँलाई त्यो जग्गामा त्यो समय तपाईँको लागि राखिदिएको छ, तपाईँको लागि त्यो जग्गा राखिदिएको छ। किनभनेदेखिलाई त्यो बाटो भएर हरेक व्यक्ति, त्यो चाहिँ यात्रा हो हाम्रो, त्यो बाटो भएर मान्छे जानै पर्छ। जबसम्म जाँदैनौँ हामी कहिले पनि आज त्यो परमेश्वरले राखिदिएको कुरामा हामी गइरहेको हुँदैनौँ। यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले त्यो राखिदिनु भएको छ। अनि रुने समय छ, अनि शोक गर्ने एउटा समय छ। अनि हामी हरेक मानिस, तपाईँ सोच्नुहुन्छ मान्छे हाँसिरहेको छ, मान्छे बोलिरहेको छ, मान्छे इन्जोय गरिरहेको छ, मान्छेले है मस्ती गरिरहेको देख्नुहुन्छ नि, तर त्यो मान्छे एक दिन त्यो बाटो भएर हिँडी नै रहेको थियो। बुझ्नु, त्यो बाटो भएर त्यो मान्छे हिँडेको थियो अथवा हिँडेको छैन भने त्यो मान्छे हिँड्नुपर्छ। बुझ्नुहुँदैछ? सायद कन्डिसन अलग अलग होला, तर त्यो बाटो भएर मान्छे हिँड्नुपर्छ, किनभने त्यो परमेश्वरले राखिदिनु भएको समय हो। हालेलुया। किनभने परमेश्वरको वचनले भन्छ कि आज मत्ती 24 तपाईँले 35 पढ्नुहुन्छ, त्यहाँनिर भनेको छ कि सबै संसार टलेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि टल्ने छैन। ढुङ्गा छर्ने एउटा समय छ अरे र बटुल्ने एउटा समय, अलग हुने एउटा समय छ र फेरि पनि साथमा अँगाल्ने पनि एउटा समय छ। हेर्नुहोस् है, धेरैचोटि हामी कतिचोटि यति साह्रो क्लोज हुँदै गरेको हुन्छ, त्यो पनि समयले नै हामीलाई बताउँदै गरेको हुन्छ। सधैँभरि क्लोज हुन सक्दैन है, सधैँभरि क्लोज भएर मान्छे बस्न सक्दैन, सधैँभरि मान्छे मिली पनि बस्दैन। नसोच्नुहोस् मान्छे सधैँभरि चाहिँ मिलिरहन्छ। बिकनाबिक मान्छे 2 महिना होला है, सँगै छ भने 2 महिना चाहिँ मनले नै मिलेर बस्छ होला, त्यहाँभन्दा बेसी चाहिँ हतपत पाउँदैन। कता न कता उसको बानी बेहोरा मन नपर्दै गरेको हुन्छ क्या, भित्र नभने पनि कतिले त पाँचपुच भनिहाल्छ, कतिले भित्र लुकाउँदै राखेको हुन्छ, त्यसको त नि यस्तो त नि भन्दै गरेको हुन्छ क्या, छ नि तर त्यसको त यस्तो दारा के भन्दै गरेको हुन्छ क्या। बुझ्नुहुँदैछ? क्लोजली मन परेर, साँच्चै नै मन परेर चाहिँ ओहो दामी भनेर चाहिँ 2 महिनासम्म चाहिँ होला सँगै, 2 महिना मेरो विचारमा मेरो आफ्नो हुनु गलत पनि हुनसक्छ, तर के हुन्छ भित्रभित्र मान्छेलाई मन नपरिरहेको हुन्छ है, मन नपरिरहेको हुन्छ, कता कता के न के कुरो मन नपरिरहेको हुन्छ। तर त्यो पनि के हुन्छ अरे, एउटा समय छ। अनि टाढो हुने पनि एउटा समय छ। कोही बेला चाहिँ कति हेर्नै मन पर्दैन, त्यसलाई त म हेर्नै मन पर्दैन भन्दै गरेको हुन्छ नि, अनुहार पनि नदेखे त हुन्थ्यो नि भन्दै गरेको हुन्छ, तर त्यही मान्छे अनुहार देखाउँदै गरेको हुन्छ है, हेर्नु पर्दै गरेको हुन्छ कतिचोटि। तर भोलि कुनै समय त्यही मान्छेलाई फेरि कति बेला आए त हुन्थ्यो नि, भेट्नु पाए त पनि हुन्थ्यो नि, उसँग कुरा गर्नु पाए त पनि हुन्छ नि, त्यो एउटा समय हो। आमेन।
तर अरू नर्मल मान्छेलाई कोही बेला यस्तो मनपर्छ, कहिले भेटौँ कुरा गरौँ, कहिले भेटौँ र बात गरौँ। कोही बेला आत्मिक कुरा गर्दै गर्दा यति मजा लाग्छ है, कति मजा लाग्छ त्यो मान्छे सुनिबस्छ। कोही बेला आत्मिक कुरा गर्नुपर्छ कि टकटकिँदै गरेको हुन्छ मान्छे, कति बेला त्यो उसलाई किन त्यो मनै लाग्दैन, बुझ्नुहुँदैछ? त्यो पनि एउटा समयले हाम्रो जीवनमा गर्दै गरेको। यस कारणले गर्दाखेरि राम्रो हुँदाखेरि अनुहार बाँड्ने, नराम्रो हुँदाखेरि चाहिँ के अरे बटुको साट्ने नगर्नुहोस्, बुझ्नुहुँदैछ होइन? तपाईँले त्यो कुरो याद गर्नुपर्छ। त्यति बेला राम्रो हुँदाखेरि चाहिँ एकदमै मन पराउने, नराम्रो हुँदा चाहिँ भक्कु विरोध नगर्नुहोस्। भोलिको दिन समय आउँछ, त्यही मान्छे तपाईँसँग ट्याप्पै हुनुपर्छ। आमेन। धेरैचोटि समस्या चाहिँ त्यही छ, नराम्रो हुँदा चाहिँ भक्कु ब्याकबाइटिङ गर्छ, राम्रो हुँदाखेरि कसरी तारिफ गर्नु फेरि अप्ठ्यारो नि है, फेरि अर्कोसँग पो गर्दै गरेको हुन्छ त ब्याकबाइटिङ भक्कु है। अनि भोलिपल्ट उसलाई तारिफ गरिदिँदै गर्दाखेरि ऊ छक्कै पर्छ, त्यसो भएर यस्तो पनि हुन्छ र भन्दै गरेको हुन्छ, छक्कै पर्छ। हिजो अस्तिको महिनासम्म त हेर्नै नजाने मान्छे ठ्याप्पै परेर हिँडिरहेछ, टाउको कराउँदै गरेको हुन्छ, के हो यस्तो? त्यो समय हो। आमेन, हालेलुया। त्यस कारणले गर्दा नि हामीले परमेश्वरको वचन जसले बुझेको छ नि, मान्छे अत्तालिँदैन। तपाईँको 11ले भन्छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। आमेन, आमेन। उहाँले भन्नुको त परमेश्वरले हरेक कुरो आफ्नो समयमा, परमेश्वरले हरेक कुरो चाहिँ आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। हालेलुया भन्नुहोस् न। यो कुरोलाई तपाईँ र मैले राख्नुपर्छ। जुन कुरो चाहिँ आज हाम्रो जीवनमा बिग्रिरहेको छ, भत्किरहेको छ, त्यसको लागि चाहिँ हामीले यो परमेश्वरमा आशा गर्नुपर्छ अनि परमेश्वरमा राख्नु। उहाँले तपाईँ र मेरो भत्केको कुरोलाई उहाँको समयमा असल बनाउनुहुन्छ। आमेन। बुझ्नुहुँदैछ? यो परमेश्वरको वचन। अनि यहाँनिर भनेको छ, उहाँले मानिसको हृदयभित्र अनन्तता पनि राखिदिनु भएको छ। तपाईँभित्र चाहिँ परमेश्वरले मानिसभित्र चाहिँ अनन्ततालाई राखिदिनु भएको छ है। तापनि मानिसले तिनीहरूले आदिदेखि अन्तसम्म के गर्नुभएको त्यसको गहिराई बुझ्न सक्दैन। तापनि मानिसले हामीभित्र चाहिँ परमेश्वर अनन्ततालाई राखिदिनु भएको छ, परमेश्वरको गहिराईको कुरा राखिदिनु भएको छ। तर पनि मानिसले सुरुदेखि लिएर अन्तसम्म के गर्नुभयो त्यो कुरो बुझ्न सक्दैन, बुझ्न सक्दैन मान्छेले। अनि मान्छेले बुझाइबस्नुपर्छ, मानिसलाई भनिबस्नुपर्छ, मानिसलाई थाहा छ र पनि भनिबस्नुपर्छ। यसकारण मानिस के छ आज थाहा हुँदा हुँदै पनि गल्ती गर्दै गरेछ, थाहा हुँदा हुँदै प्रभुदेखि टाढा हुन्छ। मानिसलाई थाहा छ, चर्चलाई थाहा छ कि आज परमेश्वर सत्य हुनुहुन्छ, चर्चलाई थाहा छ उहाँ अनन्त जीवन हुनुहुन्छ, चर्चलाई थाहा छ आज पवित्र जीवन जिउनुपर्छ, चर्चलाई थाहा छ मैले परमेश्वरको भय मान्नुपर्छ, चर्चलाई थाहा छ परमेश्वरमा त बाटो सत्य र जीवन हुन्छ, चर्चलाई थाहा छ नरक छ, चर्चलाई थाहा छ स्वर्ग छ, चर्चलाई थाहा छ परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। तर पनि मानिसहरू चाहिँ जहिले पनि परमेश्वरदेखि टाढो, परमेश्वरबाट मौका पाएको त टाढो भागिहाल्छ। अनि यसकारण हमेसा मानिसलाई आज परमेश्वरको वचनबाट आज बताइराख्नुपर्छ, भनिराख्नुपर्छ कि परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि परमेश्वरमा चाहिँ हामी जोडिनुपर्छ, परमेश्वरसँग चाहिँ हामी मिलिराख्नुपर्छ, परमेश्वर हामीले आशा गर्नुपर्छ, परमेश्वरमा सम्भव छ भन्ने कुरो चाहिँ हरेक समय हामीले भनी बताइराख्नुपर्छ। यसै कारण हामीलाई सङ्गति चाहिन्छ। आमेन। यसै कारण आज हामीलाई सङ्गति चाहिन्छ, एक दुसराको फेलोसिप चाहिन्छ, एक दुसरालाई हामीलाई उत्साहको खाँचो पर्छ, एक दुसरालाई हामीलाई मर्मत परामर्शको खाँचो पर्छ, एक दुसरालाई हामीलाई जहिले पनि आज फेलोसिपको खाँचो पर्छ। यसै कारण यो फेलोसिप हो जहाँ चाहिँ हामी आएर हाम्रो भट्केको हृदयलाई हामीले फेरि पनि परमेश्वरसँग सम्बन्ध हामी बनाउन सक्छौँ। आमेन। जता हामी सङ्गति गर्दैनौँ नि, हामीलाई हाम्रो मानिसको भित्रभित्र चाहिँ सबै कुरो थाहा हुँदा हुँदै पनि हामी जहिले पनि परमेश्वरदेखि टाढो नै मानिस भाग्न चाहन्छ, प्रभुको नजिक कहिले पनि जान चाहँदैन। यसले गर्दाखेरि हामीलाई परमेश्वरसँगको सङ्गतिको खाँचो छ। यहाँनिर भनेको छ 12ले, म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरो केही पनि छैन। हेर्नुहोस् है, सुलेमान यस्तो खालको ज्ञानी मान्छे, ज्ञानी राजा थियो जसले चाहिँ भनिरहेको छ उसले सबै कुरो उपभोग गरे। मानिस चाहिँ आफ्नो जीवनमा आनन्दित रहनुपर्छ, जे परमेश्वरले हामी दिनुभएको छ आनन्दित हुनुपर्छ। आमेन भन्नुहोस् न। आनन्दित, तपाईँसँग भएको कुरोमा आनन्दित हुनुहोस्। म जहिले पनि भन्छु, तपाईँसँग जे छ त्यो तपाईँको हो, तपाईँको नभएको कुरोको ग्यारेन्टी छैन तपाईँको हुन्छ भनेर। बुझ्नुहुँदैछ? बुझ्नुहुन्छ? मान्छे नि जब यो कुरो बुझ्छ नि, म यो कुरो साह्रो मजा लाग्छ क्या।
अनि म आफै पनि यो कुरालाई प्र्याक्टिस गर्ने गर्छु। आफूमा जे छ नि त्यही कुराले हेर्दा तपाईँ आनन्दित हुनुहोस्। तपाईँसँग जे छ, एउटा सानो भए पनि घर छ होला, रेन्टकै घर छ, कति मान्छेको घर पनि छैन, रेन्ट प्लेटफर्ममा सुतिरहेको छ, होइन? बुझ्नुहुँदैछ? तपाईँले त्यो प्लेटफर्ममा भएको मान्छेलाई हेर्नुहोस् न, तपाईँ त्यो मल भएको अपार्टमेन्ट भएको मान्छेलाई किन हेर्नुहुन्छ, होइन? आनन्दित बस्न सक्छ मान्छे। आनन्दित खुसी बस्नको लागि नि ठुलो ठुलो कुरो चाहिँदैन, सानो सानो कुरोमा पनि मानिस आनन्दित बस्न रहन्छ। अनि तपाईँले गर्दै गर्दाखेरि चाहिँ नि अरूले राम्रो गर्नेलाई पनि राम्रो होइन, तर नराम्रो गर्नेलाई पनि तपाईँले राम्रै गर्नुहोस्। यो चाहिँ तपाईँको क्यारेक्टर हो। आमेन। हाम्रो क्यारेक्टर हुनुपर्छ, हाम्रो स्वभाव हुनुपर्छ। अरूले नराम्रो गर्दैछ भने राम्रो काम गर्ने चाहिँ हाम्रो कर्तव्य हो। किन तपाईँले राम्रो गर्नुभएको छ भनेदेखिलाई एक दिन राम्रै फल तपाईँको जीवनमा फल्छ। आमेन। राम्रै कुरो तपाईँको जीवनमा आउँछ। अनि यो राम्रो असल कुरो गर्नु चाहिँ हाम्रो क्यारेक्टर हो। नराम्रो कुरोलाई तपाईँले कहिले पनि कम्प्रोमाइज नगर्नुहोस् तपाईँको जीवनमा। त्यसलाई तपाईँले जहिले पनि इग्नोर गरिदिनुहोस् अनि त्यसलाई तपाईँले हटाइदिनुहोस् यहाँनिर भनेको छ। यस कारणले गर्दाखेरि यहाँनिर अगाडि हामी के को समयहरू हेर्न गइरहेको छौँ। परमेश्वरको वचनले भन्छ, एफिसी 5:17 16 र 17 यसरी भनेको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हेर्नुहोस् है, समयको पुरा सदुपयोग गर, पुरा सदुपयोग गर किनभने दिन खराब छ। यसकारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ भनेर भनेको छ। दोस्रो पत्रुस 3:8 भन्दछ, तर प्रिय हो यो कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आमेन। हेर्नुहोस् है, परमेश्वरको निम्ति चाहिँ एक दिन 1000 दिन पनि हुनसक्छ अनि 1000 दिन एक दिन पनि हुनसक्छ। परमेश्वरको लागि सबै कुरो सम्भव छ अनि उहाँको लागि चाहिँ 1000 दिन एक दिन पनि हुनसक्छ। उहाँले चाहनुभयो भनेदेखिलाई तपाईँको 1000 दिनको कष्टहरू, 1000 दिनको पीडाहरूलाई, कष्टलाई एकै दिनमा परिणत पनि गर्न सक्नुहुन्छ। आमेन। उहाँले चाहनुभयो भने तपाईँलाई यो सम्पूर्ण कष्टबाट तपाईँलाई मुक्त गरेर, तपाईँलाई अलग्गै गरेर, तपाईँलाई सिधै उहाँको महिमामा पनि तपाईँलाई डोराउन सक्नुहुन्छ। आमेन। यसकारण हामी परमेश्वरमा हामी लागिरहन, उहाँलाई खुसी पार्ने जीवन अनि उहाँलाई खोज्ने जीवन तपाईँ र मैले जहिले पनि यहाँनिर राख्नुपर्छ। रोमी 8:28 हामी जान्दछौँ भनेको छ, सबै कुरो मिलेर उहाँलाई प्रेम गर्ने अनि उहाँको अभिप्राय अनुसार चल्नेहरूलाई चाहिँ सबै कुरो मिलेर यो गाजाङ गुजुङ रुवाई, के अरे बटुल्ने काम, छर्ने काम, ढुङ्गा हान्ने काम, रोप्ने काम, रुने काम, शोक गर्ने काम, हाँस्ने, सबै कुरो मिलाएर चाहिँ अन्तमा के हुन्छ अरे? भलाइ उत्पन्न हुन्छ। आमेन। हाम्रो जीवनको सबै कुरो मिलाएर नि हामीले भोग्दै गरेको कुरोहरू, दुश्मनीहरूदेखिको सबै कुरो मिलेर अन्तिममा के हुन्छ? हाम्रो लागि चाहिँ उहाँको भय मान्नेहरूको लागि चाहिँ भलाइ नै उत्पन्न हुन्छ। किन? किनभने परमेश्वरले कहिले पनि आफ्नो छोराछोरीको लागि कुभलो चाहनुहुन्न। आमेन। हामीले जे कुरो फेस गर्दै, त्यसले गर्दाखेरि हामीले जुन कुरो कष्टहरू फेस गर्दैछौँ भनेदेखिलाई तपाईँ यसमा चिन्तित रहनु जरुरी छैन, किनभने यो कुरो चाहिँ हरेकले फेस गर्छ अनि अन्तिममा गएर चाहिँ यसको लागि कन्सिक्वेन्सेस, परिणाममा चाहिँ के हुन्छ? आज भलाइ हुँदछ। आमेन। जब तपाईँले पाउनुहुन्छ नि त्यति बेला तपाईँलाई के हुन्छ? अघि मैले भन्दै थिएँ नि, भजन सङ्ग्रह 126 को तपाईँले 5-6 मा भन्दै थिएँ नि, जो रुँदै रुँदै छर्नका लागि बिटा बोकेर जान्छ नि, जो रुँदै रुँदै छर्न जान्छ नि, त्यो मान्छेले हाँस्दै कटनी गर्दै बिटा बोकेर आज आफ्नो घर फर्किन्छ, आनन्द मनाउँदै। आमेन। अनि तपाईँले रोप्नु भएको, हामीले रोपेको छौँ कतिवटा कुरा आफ्नो लाइफमा, सेम हुँदैन, तर हामी जब रोप्छौँ भनेदेखिलाई नि हामी आनन्दको कटनी पनि तपाईँले मैले गर्नेछौँ। आमेन। रुँदै गर्दाखेरि, छर्दै गर्दाखेरि गनगन नगर, हामी खुसी साथ हामी जिउँ। ओ प्रभु, अहिले मेरो रुने समय छ, तर मेरो लागि तपाईँले हाँस्ने समय राख्नु भएको छ। आमेन। याकुब चिन्नुहुन्छ नि है, हाम्रो तपाईँको तल्लो घरको याकुब भनेको होइन है, बाइबलको याकुब भनेको है, याकुब बाजे भनेको पनि होइन, बाइबलको याकुब भनेको होइन, एसाउको भाइ होइन। यसले गर्दाखेरि हामी देख्छौँ भनेदेखिलाई आज याकुबको जीवनमा के भएको छ, ऊ चतुर थियो, चतुर मान्छे होइन, एकदमै दाजुको ज्येष्ठ अधिकार पनि खाइहाल्यो होइन। दाजु फेरि अलिक कस्तो भयो है, अलिक हन्ताकाले हन्ताकाले रहेछ होइन, ज्येष्ठ अधिकार पनि खाइदियो साटेर, एउटा के हुन्छ सुरुवासँग, सब्जीको सुरुवा र रोटीसँग खाइदियो। अनि आशीर्वाद पनि बाउले पाउनु पर्ने, दाजुले पाउनु आशीर्वाद पनि चतुर गरेर उसले के गरेर, चतुर गरेर खाएर लगेर होइन, अब के अरे भेडाको भुत्लाहरू लगाएर के के भेडा काटेर मिठो बाउलाई खुसी बनाएर, बाउ आँखा नदेख्ने भइदिएको थियो इसहाक होइन, आँखा नदेख्ने भइसकेको थियो।
अनि यसो छामेर बाउले डाउट गर्दै भए पनि आशीर्वाद त दिइहाल्यो, जेठा आशीर्वाद पाइसक्यो अब याकुबले। अब दाजुको डर भयो, याकुब भाग्यो होइन, भागेर गयो अर्कै देशमा गएर उसले धन सम्पत्ति सबै कुरो कमायो चतुर भएर। तर एउटा समय यस्तो आयो नि, ऊ फर्केर बाउको घर जानुपर्ने अवस्था आयो। हालेलुया। जुन दाजुसँग ऊ भागेको थियो, जुन दाजुलाई चट्टु गरेर, जुन दाजुलाई उसले चतुर गरेर, छलेर, फ्रड गरेर ऊ भागेर चाहिँ कहाँ गएको थियो? अर्कै देशमा उसले सबै छोराछोरी भइसकेको थियो, सबै कुरो विवाह सिवाह गरेर सबै कुरो गरिसकेको थियो। तर समय यस्तो आयो, त्यही दाजुलाई उसले फेस गर्न पर्ने भयो। जुन दाजुसँग भागेर वर्षौँ टाढो भएर बस्यो, समय यस्तो आयो, त्यही दाजुको अगाडि गएर दाजु भन्ने समय आयो। याकुब फर्केर जान पर्यो। हालेलुया। समय यति बलवान छ, शक्तिशाली छ, रेस्पेक्ट गर्नुहोस्। यो समय अनुसार तपाईँ र म जिउँ। विजय परमेश्वर तपाईँले मलाई दिनुभएको छ। आमेन। हालेलुया। हामी चतुर नगरौँ, सर्टकट गरेर हुँदैन लाइफमा, सर्टकट गरेर हुँदैन लाइफमा। केही क्षण हुन्छ सर्टकटको मजाले केही क्षण मात्रै हुन्छ, तर फेरि पनि त्यो भोलिको दिन गयो त्यस्तै तितो हुन्छ, त्यस्तै टर्रो हुन्छ, त्यस्तै समस्या हुन्छ। बरु नम्र भएर हामी त्यो अनुसार जिउँ, हामी पछाउँदै जिउँदै जाउँ। आज हामीलाई त्यसले भोलिको दिन गएर हामीलाई शक्तिशाली बनाउँदै गरेको हुन्छ। आमेन, आमेन। हालेलुया। शक्तिशाली बनाउँदै गरेको हुन्छ, हामीलाई बलियो बनाउँदै गरेको हुन्छ, अनि हामी आशिष हुँदै गरेको हुन्छ।